र दुईसुम साङ्गे भनेर फेरि तीन कालकै बुद्ध हो भनेर पनि हामीले मान्दै आएका छौँ। र गुरु पद्मसम्भवको अब जीवनीहरू व्याख्या गर्नको लागि धेरै नै समय लाग्छ। मैले सम्झेको कुराहरू जे जे सम्झिन्छ त्यो बताउँदै जानेछु। गुरु पद्मसम्भवको योगदान, विशेषता, गुरु पद्मसम्भवको विशेषता, अब मानव यो संसारमा जन्म हुने चार प्रकारको प्रक्रियाबाट जन्म हुने कुरा हामी धेरैले सुन्दै आएको पनि छौँ, बुझ्दै आएको पनि छौँ। चार प्रकारको जन्महरूमध्ये यो जुइके भनेर आफै नै उत्पत्ति कमलको फुलहरूमा एउटा अद्भुत तरिकाबाट प्रकट हुने एउटा विश्वास र त्यो जन्म अवस्थाको लक्षण नै फरक छ। आमाको गर्भबाट जन्म हुने हामी साधारण व्यक्तिहरूको जन्म, त्यस्तै कुनै प्राणीहरू अन्डाबाट जन्मिने, कुनै चाहिँ फेरि तापक्रमहरूबाट जन्मिने पनि छ। त्यस्तै प्रकारले यो अद्भुत रूपमा चाहिँ आफै प्रकट हुने त्यो जन्म मध्ये गुरु पद्मसम्भव चाहिँ कमलको फुलबाट प्रकट हुनुभएको अधिकांश गुरुको जीवनीहरूमा उल्लेख छ। अब कुनै कुनै गुरु पद्मसम्भवको जीवनीहरूमा चाहिँ अलिक फरक ढाँचाले पनि व्याख्या गरिएको छ। अब यो व्याख्या गर्ने गुरुले व्याख्या गर्ने त्यो सुन्ने व्यक्तिहरूको मति क्षमता र सुन्ने स्थानलाई मध्यनजरमा राखेर व्याख्या गर्ने तरिकाहरू अलिक फरक ढाँचाले व्याख्या गरेको पनि हुन्छ। त्यस्तो विशेषताहरू थुप्रै छन् बुद्ध धर्ममा। जस्तै छोगलिङ तेर्सर, छोगलिङ परम्पराको निधि धर्ममा गुरुको जीवनी हेर्दाखेरि त्यहाँनिर चाहिँ फेरि कमलको फुलबाट प्रकट भएको भन्ने चाहिँ त्यहाँ उल्लेख भएको पाइँदैन। साधारण भगवान बुद्धकै जीवनी जस्तै साधारण तरिकाबाटै जन्म भएको पनि उल्लेख भएको पाइन्छ। त्यस्तै अन्य अन्य जीवनीहरूमा पनि एका दुई ठाउँमा आमाकै गर्भबाट नै जन्म भएको भन्ने पनि उल्लेखित भएको एका दुई ठाउँमा पाउँछौँ। अधिकांश गुरुको जीवनीहरूमा उहाँको जन्म लीला चाहिँ कमलको फुलबाट नै प्रकट हुनुभएको भन्ने चाहिँ उल्लेखित भएको छ। यस कारणले जन्म अवस्थाको लीला नै अलि विशेष प्रकारको रहेको छ। र यसलाई अब सामान्य तरिकाबाट बुझ्ने बुझाउने, अब वज्रयानी बौद्ध सिद्धान्त अनुसार नै यसलाई बुझ्ने बुझाउने फरक छ फेरि। अब गुरु पद्मसम्भव कमलको फुलमा प्रकट हुनुभयो, अब उहाँ कुन उद्देश्यले प्रकट हुनुभयो र उहाँ कसको प्रतिनिधिको रूपमा आगमन हुनुभयो, यसको आफ्नै प्रकारको विशेषताहरू छ फेरि। अब धर्मकाय बुद्ध, सम्भोगकाय बुद्ध र निर्वाणकाय बुद्धहरूमध्ये तिनै काय बुद्धहरूको प्रतिनिधिको रूपमा उहाँ प्रकट हुनुभएको। धर्मकाय बुद्ध भन्नाले बुद्ध अमिताभलाई बुझिन्छ। अहिले हामीले सामान्य धर्मकाय, सम्भोगकाय, निर्वाणकाय भन्दाखेरि धर्मकाय बुद्धको रूपमा हामी अमिताभ बुद्धलाई, सम्भोगकाय बुद्धको रूपमा हामी आर्य अवलोकितेश्वर फपचेरेसी र निर्वाणकायको रूपमा हामीले चाहिँ शाक्यमुनि बुद्ध गुरु पद्मसम्भवलाई पनि हामी निर्वाणकायको रूपमा पनि बुझाउँछौँ। हिमाली क्षेत्रमा प्रचलित बौद्ध परम्परामा त्रिकाय भन्नाले झलक्क हामीले सुन्दा बुझ्दाखेरि धर्मकाय बुद्धको रूपमा अमिताभ, सम्भोगकाय बुद्धको रूपमा आर्य अवलोकितेश्वर र निर्वाणकाय बुद्धको रूपमा गुरु पद्मसम्भव, गुरु रिन्पोछे, र यसरी हामीले बुझ्दै आएको छौँ। र गुरु पद्मसम्भव चाहिँ उहाँको जुन जन्म स्थानको बारेमा त सबैलाई स्पष्ट थाहा नै छ। अहिले चाहिँ पाकिस्तानभित्र नै पर्छ, श्वेत भेली होइन, श्वेत भेली। र प्राचीन ओडियान राज्य, जुन बेला चाहिँ ओडियान र यो शब्दहरू उच्चारण, भोट शब्द उच्चारणहरू अलिअलि फरक छ। हामीले उर्गेन युल्गी नोब्जाङ छम, त्यो उर्गेन भन्ने चाहिँ प्राचीन ओडियान हो। त्यो ओडियानमा जुन बेला त्यो इन्द्रबोधि नाम गरेको एकजना बहुत शक्तिशाली राजाले राज्य गर्दो रहेछ। इन्द्रबोधि राजाको सबै कुराले सम्पन्न हुँदा पनि उहाँको सन्तान जन्म नभएको कारणले गर्दाखेरि धेरै गुरुहरूको सल्लाह अनुसार पूजाहरू, दानहरू, यज्ञहरू अनेक गर्दा अनि उहाँले गरेको पुण्यको प्रतिफल स्वरूप गुरु पद्मसम्भव भनौँ कमलको फुलमा, जसलाई हामी दानघोषको सागर भन्छौँ, त्यो कमलको फुलमा प्रकट हुनुभयो। कहानी लामो छ, छोटकारीमा बताउँदाखेरि इन्द्रबोधि राजाले उहाँलाई चाहिँ एउटा गुरुको रूपमा होइन कि आफ्नो एउटा राजकुमारको रूपमा, सुपुत्रको रूपमा उहाँले निमन्त्रणा गरेर, दरबारमा निमन्त्रणा गरेर राजगद्दीमा आफ्नो चाहिँ राजकुमारको रूपमा उहाँलाई अभिषेक गराउनु भयो। त्यसपछि त्यति बेला गुरु पेमा ग्याल्बो एउटा राजाकै रूपमा उहाँ चाहिँ त्यति बेला बुद्धको रूपमा, बोधिसत्वको रूपमा, कुनै लिटिल बुद्धको रूपमा केही पनि छैन। राजाले धेरै पुण्य गरेको फलले गर्दाखेरि उहाँलाई प्राप्त गरेको भन्ने एउटा विश्वास, अनि उहाँले दरबारमा निम्तो गरेर राजगद्दीमा बसाल्नुभयो। तर धेरै लामो बस्नु भएन उहाँ, किन भन्दाखेरि प्राणी हितको निमित्त संसारमा आगमन हुनुभएको हुनाले अनि आध्यात्मिक ज्ञानको खोजीमा नै उहाँ जानुभयो। अब यसमा वज्रयानी बौद्ध परम्परा अनुसार जब निर्वाणकाय बुद्धहरू यो जम्बुद्वीपमा आगमन हुन्छ भने उहाँहरू बुद्ध पहिले नै प्राप्त गरिसकेको हुन्छ। अब हाम्रो अन्य बौद्ध, सामान्य बौद्ध दर्शन र व्याख्याहरू हेर्दाखेरि जन्म भइसकेपछि धेरै ध्यान, पुण्य सम्भार, ज्ञान सम्भार सबै कुराहरू परिपूर्ण गरेपछि अन्तमा बल्ल सम्यक सम्बुद्ध प्राप्त गरियो भन्ने व्याख्या बुझाइ पनि त्यो छ। त यो तान्त्रिक अथवा वज्रयानी सिद्धान्त अनुसार उहाँहरू बुद्ध ज्ञान पहिले नै प्राप्त गरिसक्नु भएको हो। त प्राणीहरूको हित कल्याणको निमित्त मात्रै एउटा साधारण रूपमा उहाँहरू चाहिँ आगमन हुनुभएको भन्ने यो छ है। त्यस कारणले गर्दाखेरि उहाँले ज्ञान प्राप्त गर्नु सक्नुभयो तापनि हामी जस्तो पृथक व्यक्तिहरूको लागि सामान्य रूप धारणा गरेर ध्यान गर्ने एउटा लीला चाहिँ प्रदर्शन गर्नुभएको हो। त्यसपछि अब दरबार त्यागेर शाक्यमुनि बुद्धले 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो। गुरु पद्मसम्भवले पनि कलिलै उमेरमा, जुन बेला गुरु पद्मसम्भव कमलको फुलमा प्रकट भएर राजाले पहिलो दर्शन गरेर दरबारमा निमन्त्रणा गर्ने बेलामा उहाँको उमेरको हिसाब गर्दाखेरि 8 वर्षको नाबालक भनेर धेरै ग्रन्थहरूमा त्यो छ। पछि उहाँ फेरि विवाहको धेरै चर्चा चल्यो दरबारमा। सिंहल भन्ने देशको राजकुमारीलाई विवाहको प्रस्ताव आउने बेलामा त्यसपछि उहाँ चाहिँ दरबार त्यागेर ज्ञानको खोजीमा जानुभयो। त्यसपछि पाकिस्तान हुँदै भारतको विभिन्न स्थानहरूमा ध्यान गर्दै जानुभयो। उहाँ चाहिँ ध्यान गर्ने क्रममा अहिले दुठो छेम्पो घे भनेको 8वटा चित्तस्थलहरू, शमशान घाट, बितेको मान्छेहरूको अन्त्येष्टि गरिने स्थान, त्यो स्थानहरू असाध्यै महा चाहिँ चित्तस्थल भनेर धुटो छेम्पो घे, त्यो 8वटा असाध्यै धेरै मान्छेहरूको अन्त्येष्टि गरिने महाचित्तस्थल 8वटा स्थलहरूमा उहाँले ध्यान गर्दै जानुभयो, अभ्यास गर्दै जानुभयो र धेरै प्रकारको अब लौकिक अलौकिक रीति शक्तिहरू पनि उहाँले चाहिँ प्राप्त भयो। त्यसपछि यसरी ध्यान गर्दै जाने क्रममा धेरैभन्दा धेरै उहाँसँग कर्मको सम्बन्ध भएको भक्तहरू, अनुयायीहरू जोडिँदै जानुभयो। यसरी ध्यान गर्दै जाने क्रममा अब उहाँको पहिलो विशेषता त कमलको फुलमा प्रकट भएर उहाँले चाहिँ अब एउटा अद्भुत एउटा शक्ति भनौँ, एउटा छुट्टै प्रकारको एउटा विशेषता देखाउनु भयो। त्यसपछि दोस्रो विशेषताको रूपमा अहिलेको रिवालसर छोपेमा त्यति बेला मण्डीको राजाको नाम ग्याल्पो चुक्लाजिन भन्छ। अब त्यसलाई नेपालीमा ठ्याक्कै भन्दाखेरि चाहिँ अब पिटकधार भन्छ, तर पुरानो चाहिँ मण्डीकै इतिहासहरू हेर्दाखेरि चाहिँ आइदर राजा आइधिर नाम गरेको राजाले राज्य गर्दो रहेछ त्यो मण्डीमा। अनि राजकुमारी आफ्नो कर्मको सम्बन्ध संयोग भनौँ, गुरु पद्मसम्भवको प्रवचनबाट उहाँको लीलाबाट अत्यन्तै प्रभावित हुनुभएर गुरु पद्मसम्भवको शिष्यमा उहाँ दीक्षित हुनुभयो। त्यति बेला मण्डीमा गुरु पद्मसम्भवले ध्यान बसेर अनि मण्डीको राजकुमारी मेन्दारवालाई धर्मको दीक्षाहरू दिनुभयो। राजकुमारी मात्रै होइन, धेरैजनालाई दिनुभयो। र यसरी चाहिँ राजकुमारी हराएको धेरै दिन भइसकेपछि दरबारबाट खोजी निजी गर्दै जाने क्रममा अनि जङ्गलमा गाई चराउने धेरै ले चाहिँ पत्ता लगाए कि एकजना योगी जोगीसँग ध्यान गर्दै हुनुहुन्छ भनी सुनिसकेपछि अनि मण्डीको राजाले राजकुमारी त्यति बेला विवाह गर्ने उमेर पुग्न लागेको बेलामा धेरै देशको राजा राजकुमारहरूबाट विवाहको प्रस्ताव आइरहेको अवस्थामा अनि उहाँ एकजना तपस्या बसे गर्ने एउटा तपस्वी भनौँ, एउटा योगीको पछि लागेको छ भन्दाखेरि राजालाई साह्रै नै चित्त दुख्छ। उहाँले चाहिँ तत्कालै सजाय दिने र योगीलाई पनि तत्कालै मृत्युको सजाय दिने, राजकुमारीलाई पनि तत्कालै मृत्युको सजाय दिने आदेश भएपछि त्यसपछि दरबारबाट खटाएर पठाएको टोलीले ध्यानमा बसिरहनु भएको गुरु पद्मसम्भवलाई समातेर घिसार्दै ल्याएर चाहिँ अनि आगोमा जलाउनुहुन्छ। त्यसपछि राजकुमारीलाई पनि मण्डीमा लगेर जमिन मुनि खाल्टो खनेर गाडिदिनु भएको। त्यसपछि यसरी आगोमा जलाइदिनु भएपछि पनि 3 दिन 4 दिन बितिसक्दा पनि धुवाहरू आइरहेको र त्यहाँ गाई चराउने जङ्गलमा घाँस दाउरा गर्नेहरूले देख्नुभयो। र त्यसपछि उहाँको यो अद्भुत यो लौकिक अलौकिक शक्तिको प्रभावले दाउरामा जलाउनु भयो र त्यो जलाएको आगोहरू पनि पानीमा परिणत भयो र कमलको फुलमा परिणत भयो। र यो यस्तो प्रकारको दृश्यहरू देखेपछि दरबारमा यो सन्देश पुग्यो। अनि मण्डीको राजाले पनि यो कुरालाई विश्वास गर्न सकेन। धेरैबाट सुनेपछि उहाँ चाहिँ को मनमा शङ्का उठ्यो र आफै हेर्न जानुभयो उक्त स्थानमा। त्यसपछि उहाँले जुन दृश्य देख्नुभयो त्यसपछि उहाँ चाहिँ अत्यन्तै गुरु पद्मसम्भवलाई उहाँले जुन धेरै नै ठुलो भुल गल्ती गरेको आत्मग्लानी, धेरै ठुलो पश्चातापको अनुभूति गरेर उहाँले क्षमा याचना गर्नुभएको हो। त्यसरी दोस्रो एउटा विशेषता गुरु पद्मसम्भवले देखाउनु भएको उहाँको विशेषता दाउरामा जलाउनु भयो, आगोलाई पानीमा परिणत भयो र त्यो दाउराहरू पनि कमलको फुलमा परिणत गराएर देखाउनु भयो। त्यसपछि हाम्रो सात सप्ताहरी प्रार्थनामा उर्गिन युल्गी नुजङछम पेमा घैसर दोङबोला भन्ने सम्मको यो दुईवटा हुन त हाम्रो पूर्व वक्ता खेम्बो गुरुहरूले पनि व्याख्या गर्नुभएको छ। यो दुईवटा श्लोक चाहिँ पाकिस्तानको सोहित भेलीकै व्याख्यालाई बुझिन्छ। अब पेमा जुने सेसुढक भन्ने जुन श्लोक छ त्यसबाट चाहिँ विश्वविख्यात हुनुभयो। उहाँले जुन कमलको फुलमा पानी, आगोलाई पानीमा परिणत गराउनु भयो, दाउराहरू कमलको फुलमा परिणत गराएर जुन प्रकारको उहाँले चाहिँ एउटा लौकिक अलौकिक शक्ति चाहिँ प्रदर्शन गर्नुभएपछि विश्वविख्यात बन्नुभयो। त्यसपछि पेमा जुङ्ने अथवा पद्म जुने भनेर चाहिँ हामीले पद्म सम्भव भन्ने चाहिँ हाम्रो नेपाली संस्कृत शब्दबाट भयो, या त भोट भाषाबाट पेमा जुङ्ने है। अब पेमा भन्ने शब्द नै संस्कृत शब्दको उच्चारणमा पद्मा भयो, भोट भाषाको उच्चारणमा पेमा, त्यो दको उच्चारण आउँदैन नि भोट भाषामा, पेमा है। अनि पद्म सम्भव भन्दाखेरि चाहिँ अब कमलको फुलबाट उत्पत्ति हुनुभएको कारणले अब पेमा झुङ्ने नै पद्म सम्भव भयो। त्यसरी पद्म सम्भव त उहाँ सोहित भेलीमा कमलको फुलमा प्रकट हुने बेलाबाट नै पद्म सम्भव नामले चाहिँ उहाँ चाहिँ परिचित हुँदै जानु। त्यसपछि त्यो रिबल सरको जुन राजाले चाहिँ इन्द्र राजाले त्यो राजा मण्डीको राजाले जब आगोमा जलाइसकेपछि आगो पनि पानीमा परिणत भएर अद्भुत शक्ति प्रदर्शन गरिसक्नु भएपछि विश्वविख्यात हुनुभयो उहाँको विशेषता। त्यसपछि उहाँको प्रभाव बढ्दै गयो। राजा मण्डीको राजाले पनि आफ्नो राजवस्त्र सबै गुरुलाई चाहिँ आफ्नो पाप प्रायश्चितको लागि, आफ्नो क्षमा याचनाको निमित्त उहाँले अर्पण गर्नुभयो। र गुरु पद्मसम्भवको विभिन्न लीलाहरू हामीले गुरु पद्मसम्भवको प्रतिमाहरूमा, थङ्काहरूमा हेर्दाखेरि उहाँको शिरमा लगाउनु भएको जुन श्रीपेच छ त्यो मण्डीको राजाको श्रीपेच हो। मण्डीको राजाले उहाँलाई आफूले गरेको क्षमा याचनाको गर्नको निमित्त आफ्नो श्रीपेच र आफ्नो सम्पूर्ण राजवस्त्र नै गुरुलाई चाहिँ अर्पण गर्नुभएको हो। त्यही श्रीपेच नै आज हामीले गुरु पद्मसम्भवको उस्या हामीले गुरु पद्मसम्भवको श्रीपेच हामीले दर्शन गर्छौँ प्रतिमाहरूमा, थङ्काहरूमा। त्यसपछि उहाँ गुरु पद्मसम्भवको विशेषता भनौँ, उहाँको प्रभाव बढ्दै बढ्दै गयो, अनुयायीहरू बढ्दै गयो। अनि उहाँले विशेष गरेर गुरु छेङ्गे भनेर 8 प्रकारको गुरु रिम्पोछेको 8 प्रकारको लीलाहरू, विभिन्न लीला प्रदर्शनको फरक फरक नामहरू पनि छ। र यसरी उहाँले विभिन्न धर्मचर्याहरू गर्दै गर्दै जाने क्रममा फरक फरक प्रकारको, अब कुनै ठाउँमा आफै नै अब स्कुलको पनि शिशु क्लासबाट नै भर्ना भएर सिकेको जस्तो लीला पनि देखाउनु भयो। केही वर्ष त नालन्दा बौद्ध विश्वविद्यालयमा आचार्य नागार्जुनहरूलाई पनि गुरु थापना गरेर उहाँले चाहिँ अध्ययन पनि गर्नुभयो। त्यसपछि फेरि प्रभाहस्ती भिक्षु खेम्पो अथवा उपाध्यायबाट फेरि भिक्षुशील पनि ग्रहण गर्नुभयो। त्यस्तो फरक फरक प्रकारको लीलाहरू उहाँले प्रदर्शन गर्नुभयो। त्यसपछि विशेष गरेर जुन जुन चाहिँ स्थानहरूमा उहाँले ध्यान तपस्या बस्नुभयो त्यति बेलाको साधु सन्तहरू पनि धेरैभन्दा धेरै गुरु पद्मसम्भवको जुन ध्यानबाट तपस्याबाट प्रभावित भएर धेरै धेरैले गुरु पद्मसम्भवलाई गुरु थापना गरेर दीक्षाहरू लिनुभएको र विभिन्न प्रकारको लौकिक अलौकिक जुन प्रकारको ऋद्धि शक्तिहरू प्रदर्शन गर्नुभयो उहाँले, जसको प्रभावले धेरै धेरै चाहिँ जुन गलत कुकर्म पाप कर्म गर्ने व्यक्तिहरू पनि उहाँको अद्भुत शक्तिको प्रभावले नियन्त्रणमा आउनु भएर चाहिँ अनि सुमार्गमा लाग्नु भएको थुप्रै उदाहरणहरू छ। त्यस्तै उहाँको प्रभावले धेरै ठाउँहरूमा पनि भारतवर्षको विभिन्न ठाउँहरूमा बलि प्रथाको अन्त गरिनु भएको पनि थुप्रै प्रसङ्गहरू छ। त्यसपछि उहाँले जुन 8 प्रकारको लीलाहरू उहाँको जुन गुरु छेङ्गे भनेर 8 प्रकारको नामबाट प्रसिद्ध छ, ती 8 प्रकारको फरक फरक लीलाहरू प्रदर्शन गर्नुभयो। त्यसपछि उहाँले चाहिँ अब नेपाल भूमिमा उहाँ चाहिँ आगमन हुनुभयो। यो काठमाडौँ उपत्यका अहिलेको हाम्रो फर्पिङमा, फर्पिङको अहिलेको शेषनारायण गुफा भन्छ के भन्छ होइन, फर्पिङमा दक्षिणकाली माथि असुरो गुफा, ती स्थानहरूमा उहाँले ध्यान तपस्याको प्रारम्भ गर्नुभयो र काठमाडौँ उपत्यकामा भएको उहाँको जुन लौकिक अलौकिक शक्ति सिद्धिको प्रभावले हाम्रो आँखाले देख्न नसक्ने ती विभिन्न सिमी भूमिदेखि लिएर अलौकिक लौकिक देवी देवताहरूलाई पनि सजिलैसँग प्रभाव पार्न सकिने। अनि काठमाडौँ उपत्यकामा उहाँले चाहिँ त्यहाँ विशेष गरेर महामुद्राको ध्यान गरेर महामुद्राको जुन विद्याधर भनेको हामीले चाहिँ यो वज्रयानी बौद्ध दर्शन अनुसार बुद्ध लेभलकै जुन इन्लाइटमेन्ट चाहिँ उहाँले याङलेश्वरमा फर्पिङमा चाहिँ प्राप्त गर्नुभएको उहाँको जीवनीमा त्यो उल्लेख छ। त्यसपछि नेपाल भूमिमा पनि उहाँको प्रभाव बढ्दै गयो गुरु पद्मसम्भवको। अनि त्यसपछि उहाँले वज्रकिलाको साधनाद्वारा यहाँको स्थानीय विभिन्न देवी देवताहरू भनौँ, विभिन्न भोग बलि खाने सबैलाई उहाँले सजिलैसँग नियन्त्रणमा ल्याउनु भयो। त्यसपछि अब नेपाल भूमि चाहिँ गुरु पद्मसम्भवको विशेष सम्बन्ध जोडियो। त्यसपछि अहिले खोटाङको चाहिँ हर्लेसी गुफामा जानु भएर उहाँले फेरि त्यहाँ चाहिँ अपरमित आयु ज्ञान सूत्र को साधना अनि अपरमित आयु बुद्ध है, अमिताभ आयु बुद्ध साङ्गे छेपामे को प्रत्यक्ष रूपमा उहाँले दर्शन गर्नुभएर आयुको सिद्धि ग्रहण गर्नुभयो, अमर सिद्धि प्राप्त गर्नुभयो। त्यसपछि पनि उहाँ फेरि पनि त्यति बेला चाहिँ तिब्बतमा राजा ठिसोङ देवचन्दले राज्य गर्दो रहेछ। अनि राजाको निमन्त्रणा आयो तिब्बतमा आउनुपर्छ भनेर। अनि नेपालकै बाटो भएर मुस्ताङको अहिले उपर मुस्ताङमा भएको लोघेगर गुम्बा नेपालको सबैभन्दा पुरानो गुम्बा पनि हो। गुरु पद्मसम्भव स्वयंले नै स्थापना गर्नुभएको गुम्बा, यसको अब धेरै नै राम्रो प्रमाणित दस्तावेजहरू छ। र तिब्बतमा भएको प्रथम गुम्बा हुन त त्योभन्दा पहिला सन्जोङ गुम्बा राजाको पालाहरूमा पनि भगवानको प्रतिमाहरू स्थापना गरेर गुम्बाहरू स्थापना नभएको त होइन, तर व्यवस्थित तरिकाले यो वज्रयानी बौद्ध धर्मको प्रारम्भ र वज्रयानी बौद्ध धर्मको जुन गुरु परम्पराको पहिलो गुम्बा नै तिब्बतको सम्य गुम्बा हो तिब्बतमा। अब तिब्बतको सम्य गुम्बा स्थापना गर्नुभन्दा पहिला उपर मुस्ताङमा भएको घेगर गुम्बा नै पुरानो गुम्बा भनेर चाहिँ त्यसको थुप्रै प्रमाणित दस्तावेजहरू छ, गुरुको जीवनीहरूमा छ। यस कारणले गर्दा तिब्बतको सम्य गुम्बा बन्नुभन्दा पहिला नेपालको मुस्ताङमा रहेको उपर मुस्ताङको घेगर गुम्बा चाहिँ गुरु पद्मसम्भवले स्थापना गर्नुभएको बुझिन्छ। तिब्बतमा जानुभयो विशेष गरेर अब यो अहिलेको हाम्रो यो वज्रयानी बौद्ध धर्म हुन भगवान बुद्धको जुन महायानी थेरवाद बौद्ध धर्मदेखि लिएर अनि वज्रयानी परम्पराभित्र पनि तन्त्रयानको अब क्रियतन्त्र, चर्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र यो सबै शिक्षा दीक्षाको सुरुवात चाहिँ वज्रगुरु पद्मसम्भव गुरु रिम्पोछेबाट नै भयो। अनि समय गुम्बा स्थापनाको सन्दर्भ हेर्दा पनि उहाँको धेरै ठुलो विशेषता देखिन्छ। गुरु पद्मसम्भवको आगमन नभएको भए सम्य गुम्बा स्थापना हुनु, निर्माण हुनु सम्भव नै थिएन। गुरु पद्मसम्भवको आगमन हुनुभन्दा अगाडि तिब्बतमा आचार्य शान्त रक्षितको आगमन भइसकेको थियो, जुन उहाँ आचार्य शान्त रक्षित नालन्दा बौद्ध विश्वविद्यालयको प्रसिद्ध एउटा प्रकाण्ड विद्वान हुनुहुन्थ्यो र उहाँको आगमन पश्चात उहाँले धेरै धर्मको प्रवचनहरू दिनुभयो। तर त्यहाँको स्थानीय संस्कार, स्थानीय बासिन्दाहरूको जुन उहाँले चाहिँ मन जित्न सक्नु भएन र उहाँहरूको आफ्नै परम्परामा ठुलो विश्वास थियो। सबैभन्दा ठुलो समस्या के देखिन्छ भन्दाखेरि व्याख्या धेरै जीवनीहरू धेरै लामो छ। तिब्बतमा गुरु पद्मसम्भवको आगमन हुने अवस्थामा भएको सबैभन्दा ठुलो समस्या भनेकै बलि प्रथा, साह्रै नै ठुलो व्यापक बलि प्रथाको प्रभाव भइरहेको अवस्थामा गुरु पद्मसम्भवको आगमन भयो। अनि गुरु पद्मसम्भवले ती बलि प्रथालाई न्यूनीकरण गर्दै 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 अनि विभिन्न प्रकारको कुनै ठाउँमा प्रवचन दिएरै पनि त्यसलाई समस्या समाधान गराउनु भयो। कुनै कुनै ठाउँमा लौकिक अलौकिक शक्ति नै प्रदर्शन गरेर चाहिँ उहाँले ती संस्कारहरूलाई, ती प्रथाहरूलाई हटाउने र त्यसको फेरि विकल्पमा फरक फरक प्रकारको चाहिँ उहाँले चाहिँ संस्कारहरू चाहिँ विकल्पहरू पनि अघि ल्याउनु भयो। यस कारणले यो हाम्रो हिमाली क्षेत्रमा विकसित भएको बौद्ध परम्पराको जति पनि पूजा विधिहरू छ, यो केवल पूजा कर्मकाण्ड मात्रै होइन। यसमा त बुद्धको सबै दर्शन, बुद्ध प्राप्तको सबै मार्गहरू, भूमि मार्गको सबै व्यवस्थापन छ। यद्यपि यो पूजापाठ कर्मकाण्डको विधिबाट नै सुरुवात गर्नुभयो। यसमा हिमाली क्षेत्रमा बलि प्रथाको अन्त गराउने क्रममा तिब्बतमा राजाको मात्रै जन्मदिन मनाउने खुसियालीमा अथवा कुनै पनि गाउँ भेग क्षेत्रको सिमी भूमि पूजाहरू गर्ने क्रममा असङ्ख्य प्राणीहरूको बलि दिएर पूजा गरिने यो प्रथालाई उहाँले रोक्नुभयो। र यस विषयलाई लिएर धेरै ठुलो चुनौतीहरू चाहिँ धेरै झगडाहरू भयो र राजा स्वयं आफै गुरु पद्मसम्भवको लागि चाहिँ को एउटा अनुयायी बनेर चाहिँ उहाँ उभिनुभयो दरो भएर। अनि त्यसपछि गुरु पद्मसम्भवलाई नै तिब्बतमा ल्याउनु पर्छ र उहाँको प्रभावले मात्रै चाहिँ राजाको चाहिँ सपना मनोकाङ्क्षा पुरा हुन्छ भन्ने यो सल्लाह सुझाव चाहिँ आचार्य शान्त रक्षित खेन्चेन बोधिसत्वले नै दिनुभएको हो। त्यसपछि गुरु पद्मसम्भवको आगमनपछि अनि बिस्तारै बिस्तारै उहाँको प्रभावले त्यो सम्य गुम्बा धेरै वर्ष लागेको इतिहास छ। बन्दै गर्दा फेरि भत्काउँदै गर्ने, धर्म विरोधी व्यक्तिहरू जो जो चाहिँ बुद्ध धर्मको सिद्धान्तमा विश्वास गर्दैन ती व्यक्तिहरूले गुम्बा भत्काउने। उहाँहरूको विश्वास के रहेको बुझिन्छ भन्दाखेरि यदि बुद्ध धर्म हामीले अनुसरण गरियो भने हाम्रो मौलिकता हराएर जान्छ, हाम्रो परम्परादेखि चलिआएको थितिरीतिहरू सबै हराएर जान्छ। उहाँहरूको सबैभन्दा आधार नै यो थियो। अनि गुरु पद्मसम्भवले चाहिँ उहाँहरूको थितिरीति जुन परम्परा छ, उहाँहरूको जुन मौलिकता पनि रहने गरेर बुद्ध धर्मलाई स्थापित गराउने जुन भूमिका निर्वाह गर्नुभयो त्यो असाध्यै विशेष प्रकारको देखिन्छ। त्यस कारणले नै अब तिब्बतबाट विकसित हुँदै आएको बौद्ध धर्म परम्परामा हामी हिमाली क्षेत्रको जात जातिहरूको धेरै मौलिकता जोडिएको छ। हाम्रो रहनसहन, लवाई खुवाईहरू सबै त्यहाँ जोडिएको छ। यो नै गुरु पद्मसम्भवको जुन विशेष प्रकारको उपाय भनौँ, उहाँको विशेषता हो। र यसरी बलि प्रथालाई अन्त गर्ने क्रममा अब साङ पूजा गर्छौँ अहिले हामी। जुन सम्यक गुम्बा स्थापना भइसकेपछि त्यहाँको सिमी भूमिहरूको पूजा गर्ने क्रममा अनि साङ सर्केमहरू पहिला अब तिब्बतमा पनि अब बोन धर्मको व्यापक विकास भयो। बोन धर्ममा पनि अब तेन्पो परम्पराको बोन धर्म चाहिँ अहिंसा परम धर्मकै धर्म भएको हुनाले बुद्ध धर्म अनुकूल नै मिल्दोजुल्दो नै भयो। अन्य फेरि पुरानो चाहिँ प्रथा प्रचलन जुन अहिले हिमाली क्षेत्रमा सबै जात जातिभित्र छ, श्यामनिजम, त्यो भनेको धेरै नै पुरानो जुन परम्परा हो, जुन चाहिँ कुनै पनि दर्शन नभइकन शिक्षाभन्दा पनि जुन प्रकृतिलाई चाहिँ भगवान मान्दै आएको प्रथा प्रचलन हिमाली क्षेत्रको सबैभन्दा पुरानो चाहिँ परम्परा है। अहिले अब यो बोन्पो परम्परा गुरुङ समुदायमा पनि तामाङ, थकाली लगायत माथि हिमाली क्षेत्रमा बसोबास गर्ने राई लिम्बूदेखि लिएर सबै जात जातिमा देखिन्छ है। यो एक पाखे ढाङ्ग्रो बजाएर सिमी भूमि पूजा गर्ने अनि यो कुखुरा काट्ने, खसी काट्ने, भैँसी काट्ने, यो पूजा गर्ने यो प्रथा प्रचलन चाहिँ हिमाली क्षेत्रमा सबै जात जातिमा देखिन्छ।
यही परम्परासँग गुरु पद्मसम्भवको सबैभन्दा ठुलो च्यालेन्ज थियो। अनि उहाँहरूसँगको धेरै सङ्घर्षपछि अनि बल्ल चाहिँ उहाँहरूको बुझाइ नै के थियो भने यदि गुरु पद्मसम्भवले भन्नुभएको विचार र मार्गलाई अपनाउने हो भने हाम्रो मौलिकता रहँदैन, हाम्रो पहिचान रहँदैन भन्ने उहाँहरूको बुझाइ थियो। अनि यसो बुझ्दाखेरि हो यो कुरा सत्य हो भन्ने व्यक्तिहरू पनि कम थिएन, फेरि धेरै नै थियो फेरि। यस कारणले गर्दाखेरि तिब्बतमा अब लगभग लगभग गुरु पद्मसम्भव भगवान बुद्धको दर्शनलाई स्थापित गर्नुपर्छ भन्ने पक्षधरी होइन, हाम्रै पुरातन प्राचीन परम्परालाई नै यथावत चाहिँ राख्नुपर्छ, निरन्तर दिनुपर्छ भन्ने एक थरी लगभग बराबरी जस्तै स्थिति थियो। पछि गुरु पद्मसम्भवको विशेष प्रकारको ऋद्धि शक्तिहरू, उहाँको जुन अद्भुत चाहिँ प्रभावकारी शक्तिहरूको प्रभावले बिस्तारै बिस्तारै प्रभाव पर्दै गयो, बुझ्दै गयो। र अहिले हामीले बुझ्ने चाहिँ के हो भने अब यो अदृश्य शक्तिको पनि हामी विश्वास गर्छौँ। सिमी भूमि पुज्ने क्रममा गरिने जुन बलि प्रथाहरू छ त्यति बेला जुन कुनै ठाउँमा रगत नै चढाएर पूजा गर्ने, कुनै ठाउँमा मासुको टुक्रा नै टाउको नै चढाएर पूजा गर्ने, त्यस्तो त्यस्तो प्रथाहरूमा परिवर्तन ल्याउनु भयो। अहिले वज्रयानी लामा परम्पराको कुनै तोर्माहरू बनाउने बेलामा जस्तै झ्याङतेर परम्पराको लाप्साङ साङ पूजा गर्दाखेरि त्यहाँ बनाइने तोर्माहरूमा अनि याकको टाउको होइन, भेडाको टाउको, चराको टाउको, त्यस्तो जनावरहरू थुप्रैको टाउकोहरू बनाएर त्यो वास्तवमा हिजो बलि प्रथा थियो। हिजो त्यहाँ याक काट्ने थियो, भेडा काट्ने थियो, कुखुरा काट्ने थियो। त्यसको सट्टामा चाहिँ यस्तो प्रकारको जुन विकल्पहरू अघि ल्याउनु भयो अनि त्यसमा रातो अबिर दरेर त्यसलाई चाहिँ अधिष्ठान गराएर त्यो चढाउने प्रथा बसालिसकेपछि बलि प्रथा चाहिँ रोक्दै गयो, हराउँदै गयो। अनि रगतहरू नै चढाएर पूजाहरू गर्ने ठाउँहरूमा रक्सीहरू चढाएर पूजा गरी संस्कारहरूको सुरुवात भएको देखिन्छ। त्यसपछि बल्ल बल्ल बिस्तारै बिस्तारै गुरु पद्मसम्भवको आगमन नभएको भए हिमाली क्षेत्रमा बुद्ध धर्म आज यो अवस्थामा आउने कुनै सम्भव नै थिएन, सम्भव नै थिएन। यस कारणले गुरु पद्मसम्भवले अनि पछि दीक्षित गराउँदै जानुभयो। सर्वप्रथम त 25 जनालाई उहाँले दीक्षा दिनुभयो। पहिलो चाहिँ ट्रेस सामान्य चाहिँ दीक्षा मात्रै दिनुभयो। कति उहाँले अभ्यास गर्न सक्छ कि सक्दैन, पक्का अभ्यासमा लागू गर्न सक्छ कि सक्दैन भनेर पहिलो चाहिँ उहाँले चाहिँ सामान्य दीक्षा मात्रै दिनुभयो। त्यो सामान्य दीक्षा दिने क्रममा 25 जना राजा प्रजाहरू जेवाङ न्याङा भनेर 25 जनालाई दीक्षा दिने क्रममा उहाँहरूको एउटा पूर्वजन्मको पनि कर्मको सम्बन्ध रहेको हामी विश्वास गर्छौँ। र गुरु पद्मसम्भवको पहिलो दीक्षाबाट उहाँहरू दीक्षित हुनुभयो र 25 जनाले ज्ञान प्राप्त गर्नुभयो। 25 जनाले विभिन्न प्रकारको लौकिक अलौकिक शक्तिहरू प्रदर्शन गर्न सक्ने भयो। त्यसपछि त्यो 25 जनाबाट फेरि गुरु शिष्य हुँदै धेरैजना उत्पादन हुँदै गयो। अनि त्यसपछि भिक्षुशीलको पनि सुरुवात भयो। बोधिसात्व अथवा शान्तरक्षिता, आचार्य शान्तरक्षिताले नै तिब्बतमा भिक्षुशील चाहिँ पहिलो प्रदान गर्नुभयो। उहाँले सर्वप्रथम चाहिँ अब टेस्ट गर्नु पर्यो, पालना गर्न सक्छ कि सक्दैन भनेर 7 जनालाई मात्रै चाहिँ भिक्षुशील दिनुभयो नि। अनि 7 जनाले राम्रोसँग पालना गर्नुभयो र ती 7 जनाबाट गुरु परम्परा हुँदै भिक्षु परम्परा फैलियो। भिक्षु भिक्षुनी, श्रमणेर श्रमणेरी यो परम्परा त्यसरी फैलियो। यो पनि गुरु पद्मसम्भवकै प्रभावले गर्दाखेरि हो, उहाँकै प्रभावले गर्दाखेरि अनि भिक्षुशील प्रदान गरिने परम्पराको पनि जग बस्यो। सम्यक गुम्बा स्थापना भयो, पठन पाठन सुरुवात भयो। त्यसपछि बुद्ध धर्मको दर्शनहरू, शिक्षाहरू, अभ्यासहरूको सुरुवात भयो। अनि त्यो सँगसँगै सबैभन्दा प्रभावकारी कुरा के थियो भन्दाखेरि कर्मकाण्ड अथवा अहिले पनि हामी यो हिमाली क्षेत्रको जात जातिहरूमा मान्छे बितिसकेपछि घेवा गर्ने यो प्रथा प्रचलन, जुन बेला मान्छे बितिसकेपछि घेवा गर्ने नाममा असङ्ख्य निर्दोष प्राणीहरूको हत्या गरेर चाहिँ पूजा गरिने, पितृकार्य गरिने यो प्रथा चाहिँ बिस्तारै बिस्तारै हट्यो। सम्यक गुम्बा स्थापना भएपछि यो प्रथा हट्यो। यदि चाहिँ राजा स्वयं आफैले पनि एकदमै कडी कडाउको साथ कानुनहरू बनाउनु भयो, यदि चाहिँ यो नियमहरू पालना गर्दैन भने देशमा नै बस्न नपाउने प्रकारको नियमहरू पनि अघि सार्नुभयो, जसको प्रभावले अब त्यो नियम पालना गर्ने जति राम्रैसँग बस्नुभयो, नियम पालना गर्न नसक्ने जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अब देशबाट नै निक्लिएर पनि जानुभयो कतिजना गर्दा। यसरी गुरु पद्मसम्भवको योगदानले गर्दाखेरि हामी गुरु पद्मसम्भवलाई अहिले हामीले कतिले गुरु पद्मसम्भव गुरु रिन्पोछे भनेको गुरु पद्मसम्भवकै कारणले गर्दा आज बौद्ध धर्म हामी आफ्नै मौलिकतामा रहेर अनुसरण गर्न पाएका छौँ र बौद्ध धर्म गुरु परम्परा हुँदै यो बुद्ध धर्मको चिन्तन मनन गर्ने यो परम्परा आजको दिनसम्म जीवित रहनुको पछाडि गुरु पद्मसम्भवको अतुलनीय योगदान छ, रहेको छ। यति कुरा हामी सबैले महसुस गर्नु एकदमै आवश्यक छ। गुरु पद्मसम्भव गुरु रिन्पोछेको मूल मन्त्रमा मैले यहाँ व्याख्या गरिरहनु पर्ने आवश्यकता छैन। आजभोलि धेरै प्रवचन नेपाली भाषामा दिने गुरुहरू धेरै हुनुहुन्छ र धेरै विज्ञ विज्ञ व्यक्तिहरू उपस्थित हुनुहुन्छ। ओम आहुङ मन्त्र, यो तीनवटा मन्त्रले मात्रै पनि सबै बुद्ध र बोधिसत्वहरूको काय वाक चित्तको बीज मन्त्र पनि हो। वज्रगुरु भन्नाले वज्र शब्दको अर्थ के लाग्छ भने नित्य, नटुट्नु, नभाँच्नु, नहराउनु अर्थ लाग्छ वज्र। अनि वज्रको हुन त अब धेरै नै अर्थ लाग्छ। खास वज्रको अन्तिम अर्थ भनेको त बुद्धको जुन तत्त्वज्ञान नै हो। अनि गुरु, अब गुरुलाई हामीले चाहिँ गुरु भनेको धेरै उच्च स्थान हो। गुरु पद्म सिद्धि कमलको फुलमा प्रकट हुनुभयो र कमलको फुलमा नै उहाँले चाहिँ जुन अलौकिक ऋद्धि शक्ति प्रदर्शन गर्नुभएपछि उहाँले चाहिँ पद्म जिउने भनेर विश्वविख्यात हुनुभयो। अब सिद्धिमा चाहिँ लौकिक सिद्धि, अब त्यसमा परम सिद्धि, अलौकिक सिद्धि अथवा उत्तम सिद्धि, धेरै प्रकारको सिद्धिहरू व्याख्या गरेको छ। अब लौकिक सिद्धिहरू त अब धेरै धेरै अन्य अन्य धर्म परम्पराहरूको अभ्यास गर्दा पनि प्राप्त गरिन्छ पनि भने परम सिद्धि भनेको अब जुन बुद्धको तत्त्वज्ञान नै सम्यक सम्बुद्ध प्राप्त गर्नु नै हामी बौद्ध मार्गीहरूको परम सिद्धि भनेको हाम्रो अन्तिम लक्ष्य नै के हो, बुद्ध प्राप्त गर्नु हो। र परम सिद्धि भनेकै बुद्धको जुन तत्त्वज्ञान हो, सिद्धि प्राप्त गर्नुभयो गुरु पद्मसम्भवले। र यसरी गुरु पद्मसम्भवले प्राप्त गर्नुभएको यो सिद्धिहरू छ, यो जुन ज्ञानहरू छ, यसलाई चाहिँ हामीले अनुसरण गर्ने, हाम्रो उद्देश्य पनि त्यो सिद्धि प्राप्त गर्नु हो। र गुरु पद्मसम्भवको यो बीज मन्त्र पनि सबै बुद्ध बोधिसत्वहरूको एकाग्र चाहिँ बीज मन्त्र भएको हुनाले सबै बुद्ध बोधिसत्वहरूलाई समेट्न सक्ने। र अहिले मैले अघि पनि भने गुरु पद्मसम्भवको पूजा प्रार्थना गरिरहँदाखेरि चेरेसीको पूजा गर्नु अधुरो, ढोल्माको तारा पूजा गर्नु अधुरो अपुरो हुँदैन है। किनभने धर्मकाय छेगु लुङ्गु टुल्गु धर्मकाय सम्भोगकाय निर्माणकाय सबै गुरु पद्मसम्भवमा नै सम्पन्न भएको छ। यस कारणले गर्दा गुरु पद्मसम्भवकै विशेषता, उहाँकै योगदानले गर्दाखेरि हिमाली क्षेत्रको बुद्ध धर्म आजसम्म जीवित छन्। र त्यो पनि जीवित मात्र नभइकन अहिले जति पनि भगवान बुद्धले दिनुभएको थेरवाद बौद्ध धर्मदेखि वज्रयानी बौद्ध धर्मको जति पनि उपदेशहरू, जति पनि मार्गदर्शनहरू छन्, त्यो एउटा लिपिमा लिपिबद्ध छ भने त्यो भोट भाषा लिपिमा मात्रै नै सुरक्षित छ। यो कसको कारणले भयो? गुरु पद्मसम्भवकै कृपाले, गुरु पद्मसम्भवकै योगदानले। यस कारणले गर्दाखेरि हामी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदाय भनौँ, बुद्ध धर्म अनुसरण गर्ने अनुयायीहरूले आज बुद्ध धर्म यसरी अनुसरण गर्न पाउनु, अध्ययन गर्न पाउनु, अभ्यास गर्न पाउनु, अनुसन्धान गर्न पाउनु, यो सबै गुरु पद्मसम्भवकै योगदान रहेको छ, उहाँको अतुलनीय चाहिँ विशेषता रहेको छ भनेर हामीले बुझ्न आवश्यक छ। र यस कारणले गर्दाखेरि अनि गुरु पद्मसम्भव जुन उहाँ चाहिँ अन्त्यमा चाहिँ गुरु पद्मसम्भवले भविष्यको हामी तपाईँ हामी जस्तो पृथकहरूको निमित्त धेरैभन्दा धेरै उपदेशहरूलाई उहाँले चाहिँ विभिन्न स्थानहरूमा निधि धर्मको रूपमा चाहिँ राख्नुभयो। निधि धर्मको रूपमा, त्यसलाई हामी तेर्मा भन्छौँ, तेर्छे। त्यो निधि धर्मको रूपमा राख्ने पनि त्यो भविष्यमा यस्तो समय हुने बेलामा यस्तो प्रकारको व्यक्ति जन्म हुन्छ र यो बेलामा यो समयमा जन्म हुन्छ र त्यो व्यक्तिले यो धर्मलाई चाहिँ प्रकाशमा ल्याएर यसलाई चाहिँ यसको चाहिँ अब शिक्षा दीक्षा दिने काम गर्छ। यस्तो प्रकारको भविष्यवाणीहरू सहित चाहिँ विभिन्न स्थानहरूमा गोप्य गोप्य तरिकाले उहाँले चाहिँ लुकाएर राख्नुभएको निधि धर्महरू। आज जति पनि हामी यो बौद्ध धर्म पूजा विधि ध्यान तपस्या साधना यो जति छ यो सबै यसरी अधिकांश हुन त एउटा वचन परम्परा, एउटा निधि परम्परा, दुई प्रकारको परम्पराहरू रहेको छ। यसमा अधिकांश हामी हिमाली क्षेत्रको अहिले विशेष त हाम्रो जनसमुदायभित्रको कर्मकाण्डसँग जोडेको पूजा विधिहरू जति छ अधिकांश यो चाहिँ निधि धर्म परम्परा, यो गुरु पद्मसम्भवले विभिन्न गुप्त स्थानहरूमा लुकाएर राख्नुभएको निधि धर्महरू पछिल्लो समयको सिद्धि प्राप्ति गुरुहरूले उक्त स्थानहरूमा प्रकाशनमा ल्याएर अनि दीक्षा दिँदै अभिषेक आगम र निर्देशनको जुन परम्पराबाट अविच्छिन्न गुरुधारा परम्परा हुँदै आएको हुनाले यसमा चाहिँ गुरु पद्मसम्भवसँग एकदमै नजिकको एउटा गुरुधारा परम्परा, गुरु परम्परा पनि गुरु पद्मसम्भव र कति ध्यानबाट सिद्धि प्राप्त गर्नुभएको कयौँ कयौँ गुरुहरूले अहिले पनि साक्षात् गुरु पद्मसम्भवसँग साक्षात्कार गर्न सक्ने र गुरु पद्मसम्भवबाट जुन विभिन्न प्रकारको दीक्षाहरू प्राप्त भएर अनि उहाँले चाहिँ विभिन्न लिपिमा निधि धर्महरू चाहिँ यसरी प्रकाशमा ल्याउनु भएको आजको दिनसम्म पनि फेरि छ। यस प्रकारले विशेष प्रकारको बुद्ध धर्मभित्र पनि यो वज्रयानी बुद्ध धर्म, यसमा पनि यो शीघ्र मार्ग, शीघ्र बुद्ध ज्ञान लाभ गर्न सकिने प्रकारको मार्ग उपायहरू प्रशस्त भएको यो गुरु पद्मसम्भवकै कारण र प्रभावले गर्दाखेरि आजसम्म यो जीवित छ। यसले गर्दाखेरि हामी आज बुद्धको दर्शन जति पनि अध्ययन, अभ्यास, अनुसन्धानको क्रमहरू छन्, यसको पछाडि हिमाली क्षेत्रमा जति पनि गुम्बाहरू बनेको छन्, जति पनि म र म जस्तै लामाहरू बनेका छन्, यसको पछाडि गुरु पद्मसम्भवको अतुलनीय योगदान रहेको छ। र यति कुरा यहाँहरू समक्ष राख्दै समयको पाबन्दी छ, मलाई पनि यहाँ केही आफ्नो गुरु पद्मसम्भवको बारेमा केही चर्चा गर्नुपर्छ भनेर हाम्रो ज्ञान कोसिसज्यूले निम्तो गर्नुभयो। गुरु पद्मसम्भवको बारेमा मैले त व्याख्या जति गरे पनि अधुरै हुन्छ, अपुरै हुन्छ। किन भन्दाखेरि धेरै वर्षसम्म चर्चा गर्दा पनि गुरुको एउटा जीवनीको एक छेउ पनि व्याख्या गर्न सक्दैन र त्यो तहको व्याख्या गर्नको लागि व्याख्या गर्ने व्यक्ति पनि त्यही तहको व्यक्ति हुनु पर्यो। म जस्तो एउटा पृथक सामान्य व्यक्तिले व्याख्या गरेर व्याख्या गर्न सक्ने अवस्थै रहेन यो चाहिँ। यसले गर्दाखेरि मैले जे जे सम्झ्यो, जे जे कुराहरू मैले मनमा सम्झेँ, ती कुराहरू मैले यहाँहरू समक्ष राख्ने प्रयास गरेँ। यति भन्दै मेरो प्रस्तुतलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम।